ओके, यतातिर लाइनै गइसकेको थियो जस कारणले म आउनै सकिनँ। अब 9 जना मात्रै हुनुहुन्छ, के गर्ने?
छोडिदिनु सर आज।
आज के त्यो हाम्रो सेड्युल के छ? 8 देखि 9 छ?
Yes sir.
कुन सरको?
अर्को सर।
हजुर,
अर्को सर हुनुहुन्छ।
अर्को सर हुनुहुन्छ?
हजुर।
ए हुनुहुन्छ भने केही कुरै आएन, छैन भने म आउँछु। हेलो, ओके, म 4-5 वटा क्वेसनहरू तपाईँलाई सिकाउँछु ल। हेलो,
Yes sir.
Okay, ल जतिजना हुन्छ फेरिदेखि रिपिट गरौँला, हुन्छ? अब टाइम छ अर्को सर नआउन्जेलसम्मको लागि हेर्ने। ल, म स्क्रिन सेयर गरिसकेको छु। ओके, ल हेरौँ है, हुन्छ, अगाडि बढौँ।
Yes sir.
यो रिपिट हुन्छ ल, यो रिपिट गर्छु म। ओके, ल हेर्नुहोस्, यसमा हेर्दाखेरि ल हामीले मिड पोइन्ट फर्मुला पनि पढिसकेका थियो, यो डबल इन्टरसेप्ट पनि पढिसकेका थियो। तपाईँहरूले यसको नोट पाउनुभयो?
Yes sir.
Okay, thank you. त्यसपछि हेर्नुहोस् यो इन्ट्रोडक्सन अफ स्ट्रेट लाइनमा ल यो हामी पढाएको थिएँ है। यो कुरालाई यहाँ हेरौँ, पेन्सिलमा हेरौँ। ओके, यहाँ हेर्नुहोस्, यो के लेखेको छ भने introduction of pair of straight lines, यो भइसकेको छ हाम्रो। अब अर्को के रहेको छ भने angles of two straight lines represented by x square plus 2hxy plus by square भनेको छ इक्वल टु 0। यो भयो। यो यसको एङ्गल निकाल्ने फर्मुला के हुन्छ तपाईँहरूलाई थाहा छ? यसको एङ्गल निकाल्ने फर्मुला नम्बर 2 को लागि
सर
के हुन्छ ल भन्नुहोस् त? ट्यान थिटा नै हुन्छ। Tan theta
plus minus 2 under root h square minus ab by a plus b.
okay, plus minus 2 under root कति हुन्छ? H square minus AB by A plus B हुन्छ।
H square minus.
हुन्छ कि हुँदैन? हुन्छ।
Yes sir.
Okay, तपाईँहरूलाई आउँछ यो। देयरफोर यसैमा tan theta equal to plus minus 2 under root h square minus AB by A plus B आयो भने जति बेला कोइन्सिडेन्ट एउटा कन्डिसन माथि लेखाएको छ यहाँ, यता हेर्नुहोस् तपाईँहरू, यहाँ के लेखेको छ भने कन्डिसन फर अफ कोइन्सिडेन्ट भनेको छ। कोइन्सिडेन्ट भनेको यो प्यारलल हो, यो भनेको के हो? प्यारलल हो, प्यारलल हो। हेर्नुहोस्, यो एक माथि अर्को भनेको जस्तै यो स्ट्रेट लाइन भयो, यो स्ट्रेट लाइन माथि अर्को स्ट्रेट लाइन भनेको यसरी नै भनेको कोइन्सिडेन्ट हुनु भनेको यसै माथि आउनु हो। र नभए एउटै स्ट्रेट लाइनको भित्रमा यसरी नै प्यारलल भएर गइरहेछ, कुनै पनि चेन्ज भएको छैन भने त्यति बेला थिटाको भ्यालु कति हुन्छ? 0 डिग्री। त ट्यान 0 को यहाँ tan theta is equal to कति हुन्छ? ट्यान 0 डिग्री भयो। यो भनेको प्लस माइनस 2 आयो, under root h square minus AB हुन्छ, यो भनेको ए प्लस बी भयो। ट्यान 0 डिग्रीको भ्यालु कति? 0 हुन्छ। 0 equal to plus minus 2 under root h square minus AB by कति भयो? ए प्लस बी भयो। अब यसैमा क्रस मल्टिप्लाई यहाँ के भयो? 1 छ। क्रस मल्टिप्लाई गर्दाखेरि यो प्लस माइनस यता आएर फेरि 0लाई डिभाइड गर्दाखेरि 0 भयो। ए प्लस बीलाई 0सँग मल्टिप्लाई गर्दाखेरि 0 हुन्छ। Under root h square minus AB equal to यहाँ 1लाई मल्टिप्लाई गर्दाखेरि under root h square minus AB इक्वल टु कति हुन्छ? 0। Squaring on the both side गर्दाखेरि h square minus ab equal to 0 हुन्छ। Therefore h square equal to ab हुन्छ। त त्यहाँ कन्डिसन तपाईँहरूलाई सोधेको हुन्छ, what is the condition to be coincident? त्यति बेला हामीले आन्सर भन्नुपर्छ h square equal to ab हुन्छ। वेयर ए भनेको कफिसियन्ट अफ एक्स स्क्वायर हो, बी भनेको कफिसियन्ट अफ why square हो। यो एच स्क्वायर भनेको के हो भने 2hxy हुन्छ, एक्स वाई को कफिसियन्ट भनेको एच हो भन्ने कुरा बुझ्नुपर्छ। बुझ्नुभयो?
Yes sir.
Yes sir.
Okay, ल कन्डिसन अफ यसैमा पर्पेन्डिकुलर के हुन्छ? यो भनेको हाम्रो कति नम्बरको लागि भयो? यो भनेको कन्डिसन अफ कोइन्सिडेन्ट 3 नम्बरको लागि भयो। यो भनेको 3 नम्बरको भयो, यो भनेको 3 नम्बरको भयो। अब यसपछिको कुरा के आउँछ भने 4 नम्बरको कुराहरू। 4 नम्बरमा हाम्रो के रहेको छ? पर्पेन्डिकुलर रहेको छ, पर्पेन्डिकुलर रहेको छ। ल हेर्नुहोस्, यो पर्पेन्डिकुलर कन्डिसन के हुन्छ ल भन्नुहोस् त? A plus b equal to 0 आउँछ, हुन्छ होइन?
A plus equal to 0.
A plus b equal to 0 भयो भने ए भनेको त्यही एक्स स्क्वायरको, बी भनेको वाइ स्क्वायरको, दुवैलाई मल्टिप्लाई गरे प्लस गर्यो भने त्यति बेला 0 कन्डिसन आउँछ, भनेको is equal to 0 हुन्छ भनेर बुझ्नु पर्यो।
Yes sir.
ठिक छ नि?
Yes sir.
यसैमा इक्जाम्पल दिँदाखेरि एउटा 3x square लेखेको छ, माइनस 2hxy लेखेको छ, 2hxy सरमा 5 25xy लेखेको छ, माइनस 3y square लेखेको छ, इक्वल टु 0 लेखेको छ। सुरुमा हामी कन्डिसन यसलाई कम्पेयर गर्छौँ, ax square plus 2hxy plus by square equal to 0 सँग हो कि होइन? ए को भ्यालु हामी लेख्छौँ 3, बी को भ्यालु लेख्छौँ -3, बी को भ्यालु कति हुन्छ? -3। अब कन्डिसन भनेको कुन कन्डिसन एप्लाई हुन्छ? A plus b equal to 0 हुन्छ हुँदैन? ए को भ्यालु भनेको 3 छ, प्लस भयो, बी को भ्यालु भनेको -3 भयो, इक्वल टु 0 भयो, 3 माइनस 3 भनेको 0 आयो, देयरफोर 0 इक्वल टु 0 भयो, this is 0 सक्यो। ठिक छ? त्यसो भए यो कन्डिसन भनेको यसले फलो पर्पेन्डिकुलरलाई फलो गरिरहेछ। ठिक छ? अब हामी यहाँदेखि पढ्छौँ 1 नम्बरदेखि। ओके, ल हेर्नुहोस्, यो 1 नम्बरमा के रहेको छ? ल solve the quadratic equation x square minus 3x equal to 0 छ। ल यसलाई कसरी सल्भ गर्नुहुन्छ ल भन्नुहोस्।
एक्स कमन लिन्छु।
X is equal to 3 आउँछ।
के छ त? बी नम्बरको हो।
Yes sir.
Okay, यहाँ हेर्नुहोस्, यो बी नम्बरको होइन। के बुझ्नु पर्यो कसरी होइन भन्दाखेरि
3 नम्बर हुन्छ।
यहाँ हेर्नुहोस्, x square minus 3x equal to 0 लेखेको छ। मैले
Number हो। डी नम्बर त्यसपछि।
को फर्ममा हुन्छ, त्यसले जहिले पनि दुईवटा भ्यालु दिन्छ। कतिवटा भ्यालु दिन्छ?
दुईटा।
यो भनेको दुईवटा भ्यालु दिन्छ। अब दुईवटा भ्यालु दियो भने त्यति बेला त बुझ्नु पर्यो कि एउटा सिङ्गल भ्यालु त हुँदैन। यसबाट के कमन लिनु पर्यो? एक्स भनेको कमन लिनु पर्यो, एक्स कमन आयो, एक्स माइनस 3 भयो, is equal to 0 भयो, देयरफोर एक्स इक्वल टु कति भयो? 0 भयो। अर्को भनेको x minus 3 equal to 0 भयो, therefore x equal to 3 भयो। Then actual answer is what?
D number.
0, 3। कति नम्बरको हुन्छ आन्सर? डी नम्बरको आन्सर हुन्छ।
D number.
बुझ्नुभयो? अगाडि बढौँ।
Yes.
Okay, ल म अगाडि बढेँ। यो हेर्नुहोस्, यो सजिलो छ। यसमा के गर्नु पर्यो?
डिस्टान्स फर्मुला लगाऊ।
Okay, use distance formula, use distance formula, use distance formula, use distance formula, distance फर्मुलाको use गर्नु होला। ओके, नेक्स्ट हेरौँ। नम्बर 3 मा के गर्नुपर्छ?
यो सेन्ट्रल फर्मुला युज गर्नु।
इन अ ट्रायङ्गल भनेको छ, find the length of the median from the vertex भनेको छ। If a equal to 0, यहाँ हेर्नुहोस्, यो a equal to 0 भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो भने त्यो भनेको ओरिजिनबाट डाइरेक्टेड भएको भनेको ओरिजिनलबाट जेनेरेटेड भएको, ओरिजिनलबाट निस्केर बनेको त्यो भ्यालुहरू हो। ए को भ्यालु मानौ यहाँ 0 0 दिएको छ, अर्को भनेको बी को भ्यालु 4, 5 दिएको छ, अर्को सी को भ्यालु भनेको 2, 3 दिएको छ, ठिक छ। क्वेसनले के भनेको छ? Find the length of the median from the vertex भनेको छ। त कुनै पनि ट्रायङ्गलमा म्याक्सिमम कतिवटा मेडियन ड्र गर्न सकिन्छ ल भन्नुहोस्?
तिनवटा।
वटा।
जम्मा जम्मा तीनवटा ड्र गर्न सकिन्छ। त एउटा मात्रै मेडियन ड्र गर्न भनेको छ। मेडियन भनेको यो एम हो, हो कि होइन? त्यसो भए मेडियन भन्ने बित्तिकै यो के हुन्छ? दुईवटा भनेको इक्वल हुन्छ। त्यसो भए यो प्लेसमा यो एम को भ्यालुमा के के आउँछ? यो एम भनेको यो, एम भनेको यो, एम भनेको यो बुझ्नु होला। एम को भ्यालु कति आउँछ? डिस्टेन्स फर्मुला अनुसार भनेको मिड पोइन्ट फर्मुला अनुसार के हुन्छ? x1, यो भनेको x1 हो, यो भनेको y1 भयो, यो भनेको x2 भयो, यो भनेको y2 भयो, हो कि होइन? देयरफोर फर्मुला युज गर्नुहोस्, x1 plus x2 by 2 हुन्छ। त 4 प्लस 2 कति भयो? 6 भयो।
3, 3।
6 बाई 2 गर्यो भने कति आउँछ? 3 आउँछ। यो 5बाट 5 प्लस 3 8 भयो, 8 बाई 2 गर्दाखेरि 4 हुन्छ, हो कि होइन? देयरफोर मिड पोइन्टको भ्यालु कति आयो? 3, 4 भयो। अब भनेको छ के? लेन्थ भनेको छ। यो डिस्टेन्स निकाल्न सकिन्छ सकिँदैन? अब
Yes sir.
कुन फर्मुला युज गर्ने अब? Distance formula.
Distance formula.
Root under x1 को whole square plus y2.
okay, हामीले यो एम कोमा एम 3, 4 कुन फर्मुलाले आयो? x1 plus x2 by 2 गरेर comma y1 plus y2 by 2 गरेर यो आयो भनेर बुझ्नुपर्छ, ठिक छ?
2।
ओके, म अगाडि बढौँ।
Yes sir.
Okay, ल यो मलाई भन्नुहोस्, यो आउँछ तपाईँहरूलाई। Find the ratio at which x axis cut the points 2, -3 and 5, 6 भनेको छ। हेर्नुहोस्, यसमा यस्तो किसिमको क्वेसन गर्ने बेलामा सुरुमा के हेर्नु पर्यो भने मानौ एउटा पोइन्ट रहेको छ 2, -3, अर्को पोइन्ट भनेको बी रहेको छ 5, 6, ठिक छ। Find the ratio at which x axis cut at the points भनेको छ। अब यो स्ट्रेट लाइनलाई के गरेको छ भने एक्स एक्सिसले यहाँ कट गरेको छ। यो भनेको मानौ एक्स एक्सिस हो, ठिक छ। अब यो एक्स एक्सिसले मानौ कट गरेको छ भने त्यति बेला के बुझ्नु पर्यो भने अब यसको पोइन्ट कति हुन्छ? एक्स एक्सिसमा एक्सको भ्यालु समथिङ हुन्छ, ठिक छ, तर वाइको भ्यालु भने कति हुन्छ? 0 हुन्छ, हुन्छ।
Yes sir.
Okay, अब मानौ यो जुन पोइन्ट रहेको छ यो पोइन्टलाई हामी मान्छौँ पी, यो पोइन्टलाई हामी पी मान्यो। यो पीले एबीलाई के गरेको छ भने मानौ के is to 1 को रेसियोमा डिभाइड गरौँ। कतिको रेसियोमा? के is to 1। तपाईँहरूले M1 is to M2 पढ्नु भएको हो कि के is to 1 पढ्नु भएको छ?
1 M1 is to M2.
ल त्यसो भए M1 is to M2 मान्छु म यसलाई। ल हुन्छ, के भनेको M1 हो र 1 भनेको M2 हो, ठिक छ।
हो।
त्यसो भए ल भन्नुहोस्, अब यहाँ यसको भ्यालु कति हो? यो भनेको x1 हो, यो भनेको y1 हो। फेरि हेर्नुहोस्, यो भनेको कति हो? यो भनेको x2 हो, यो भनेको अर्को y2 हो। अब सेक्सन फर्मुला के is to 1 को पार्टमा डिभाइड गरेको छ। M1 is to M2 भनेको कति हो? K is to 1, suppose K is to 1 से मैले मानेको। अब तपाईँहरू M1 is to M2 मान्नुभयो। At what ratio भनेको छ? Let the ratio be M1 is to M2, हो कि होइन? ल M1 is to M2 को मानेर हामी गर्न सक्छौँ। एनिवे ल हेर्नुहोस्, देयरफोर हामीले के गर्न सक्छौँ भने यो प्लेसमा यसो गर्दाखेरि अब के को भ्यालु यहाँ दिएको छ? वा एक्स को भ्यालु दिएको छ कि वाई को भ्यालु दिएको छ?
Y को।
वाई को भ्यालु दिएको छ। त वाई को लागि सेक्सन फर्मुलामा युज हुने फर्मुला के हो ल भन्नुहोस् त? M1 y2 plus M2 y1 by M1
M1 Y2 M2 Y1 by
M1
plus
M1 plus
plus.
M2। Okay, ल वाई को भ्यालु कति दिएको छ यहाँ? वाई को भ्यालु 0 दिएको छ, यो प्लेसमा 0 राख्नुहोस्।
0।
M1 को भ्यालु कति छ हामीसँग? M1 मान्नुहोस्, तपाईँहरूले भनेको कुरा M1, के is to 1 छोडिदिनुहोस्, ठिक छ। ल y2 को भ्यालु कति छ भन्नुहोस्? 6 रहेको छ, यहाँ हामी लेख्छौँ 6। M2 को भ्यालु कति रहेको छ? M2 को भ्यालु भनेको M2 मान्नुहोस्, छोडिदिनुहोस्। ल y1 को भ्यालु कति रहेको छ? y1 को भ्यालु भनेको -3 रहेको छ। बाई भनेको M1 plus M2 लेख्दा हुन्छ।
M1 plus M2 लेखौँ। के is to 1 भनेको यसलाई काटिदिँदा हुन्छ है, म काटिदिएँ ल। के is to 1 पनि मान्यो भने सजिलै हुन्छ। एनिवे ल यहाँ केही नभयो, 1 छ, क्रस मल्टिप्लाई गर्दाखेरि यो भनेको 0 आउँछ। यहाँ बाँकी के भन्छ 6m1 minus 3m2 equal to 0 भयो। Therefore 6m1 is equal to 3m2 हुन्छ। यो भनेको m1 by m2 is equal to कति हुन्छ, 3 बाई 6 भयो। यो भनेको 1 बाई 2 भयो। यसैलाई 1:2 भनिन्छ। 1:2 भनेको कुनमा रहेको छ option?
A.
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 A number. Therefore यसको आन्सर कति नम्बरको हुन्छ? ए नम्बरको यसको answer हुन्छ।
A number.
बुझ्नुभयो?
Yes sir.
Yes, sir.
S.
ए त्यसो भए म अगाडि बढौँ।
Yes.
Yes sir.
ल हेर्नुहोस्, ल मलाई साथीहरूले यो भन्नु पर्यो, एकदम सजिलो छ यो, म भन्दिनँ है, तपाईँहरू आफै गरिहाल्नुहुन्छ। यो भनेको x1 को भ्यालु भयो, अर्को भनेको y1 को भ्यालु भयो, यो भनेको x2 को भ्यालु भयो, यो भनेको y2 को भ्यालु हो, ठिक छ। डिस्टेन्स d को भ्यालु दिएको छ हाम्रो 8 दिएको छ, ठिक छ। हो, डिस्टेन्सको फर्मुला भनेको 9 क्लासको अनुसार d square equal to के हुन्छ, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ कि हुँदैन? यो फर्मुलामा सबै भ्यालु पुट गर्नुलाई यो d को भ्यालु दिएको हुन्छ। हुन्छ, यो गर्न सकिन्छ होइन?
सकिन्छ।
Yes sir.
सकिन्छ।
सकिन्छ। यो क्वेसन सोध्दैन, 100% राख्नुहोस् तपाईँ। ओके, अगाडि बढे।
Yes sir.
Okay, ल यो क्वेसन गर्नुहोस् तपाईँहरू। 6-9 भएको छ, 1 मिनट टाइम दिए। सबैजनालाई 1 मिनट टाइम दिए, 1 मिनट। तपाईँहरू कमेन्ट गर्नुहोस्, म हेर्दैछु कमेन्ट।
125 sir. 125।
ल कमेन्ट गर्नुहोस्, कमेन्ट लेख्नुहोस्। अप्सन नम्बर कतिमा?
त्यो अप्सन नम्बर कति हो? सी।
उहाँको डी नम्बर 127 आएछ सिद्धिजीको।
125 आउँछ, 127 आउँदैन।
तपाईँले सल्भ गर्नुभएको छ?
अँ।
सल्भ गर्नुभएको छ पेपरमा?
यस सर. अँ।
ओके ओके, ल ल हेरौँ, ल हेरौँ है साथीहरू, ल हेर्नुहोस् यो कसरी हुन्छ, यो कुराहरूलाई हेर्नुहोस्। ल के दिएको छ? X cube plus y cube plus 15 xy भनेको छ। अब हेर्नुहोस् यो क्वेसनमा गर्दाखेरि सुरुमा x cube plus y cube, किनभने यहाँ एक्स प्लस वाई को भ्यालु मात्रै दिएको छ। यसो भए यसलाई ए क्युब प्लस बी क्युबको फर्मुलामा युज गर्नु पर्यो।
अँ।
यो फर्मुलामा युज गर्दाखेरि के हुन्छ?
Yes sir.
X plus y whole cube हुन्छ, minus 3xy हुन्छ, times के हुन्छ?
को whole cube minus 3 AB AB yes sir into A plus B.
X Plus y हुन्छ, Plus 15xy जस्ताको त्यस्तै मान्नुहोस्।
Yes sir.
अब तपाईँले के गर्नु पर्यो?
हुन्छ।
एक्स प्लस वाईको भ्यालु कति रहेको छ? 5 रहेको छ।
5 5 को whole cube
5 को क्युब minus 3 जस्ताको त्यस्तै। एक्स वाईको भ्यालु थाहा छ?
5
छैन थाहा, नो टेन्सन, एक्स वाई नै राख्नुहोस्। एक्स प्लस वाईको value कति रहेको छ?
2 x
5 रहेको छ, 15xy लेख्नुहोस्, ठिक छ।
5
अब हेर्नुहोस्, 5 को क्युब भनेको 125 आउँछ। 5 3 जा कति भयो? 15 भयो, 15xy भयो, प्लस यहाँ कति आयो? 15xy।
15 x कटिहाल्छ।
यो र यो भ्यालु के भयो? क्यान्सल भयो, is equal to 125।
125।
र अप्सन नम्बर कति रहेको छ? सी रहेको छ आन्सर।
सी।
साथीहरूले तपाईँहरू ट्राई गर्नुभयो?
यस सर, बनायो पनि पेपरमा यति हो।
ओके, thank you. ल एनिवे, ल अगाडि बढ्छु म।
हुन्छ हुन्छ।
ल यसको आन्सर भन्नुहोस्, 1 सेकेन्डको भित्र आन्सर भन्नुहोस् सबैजना,
1 by 2
C.
1 second.
1 by 2
1 by 2.
Number.
1 by 2 sir.
अरू साथीहरू नेक्स्ट अरू अरूको पनि आन्सर आउनु पर्यो।
1 by 2, sir.
C number.
1 by 2.
यो कसरी भयो?
Number.
Minus x coefficient y coefficient हुन्छ, -2 बाई -4 भयो, यो भनेको 4 भयो, माइनस माइनस क्यान्सल भयो, 1/2 आयो, ठिक छ।
1 by 2. 1 by 2.
ओके, यो सी नम्बरको आन्सर हुन्छ। अब नेक्स्ट नम्बर हेरौँ। यसको आन्सर भन्नु पर्दैन है, यो सजिलो छ, यसको आफै गर्नु होला। Distance formula, use distance formula, ठिक छ। ल यसको आन्सर कति हुन्छ ल भन्नुहोस् तपाईँहरू।
5।
5
5.
5 हुन्छ। ल यसको आन्सर भनेको 5 हुन्छ।
5।
ओके, ल अगाडि बढेँ म। ओके, ल यहाँ कोलिनियर लेखा छ। कोलिनियरको मिनिङ तपाईँलाई थाहा छ कि छैन?
Yes, sir. Parallel.
Yes.
कोलिनियरको बारेमा के हो?
Parallel condition. Parallel condition.
एउटै लाइनमा पर्ने।
अर्को कोही साथीको?
एउटै लाइनमा
Parallel.
Same लाइनमा पर्ने सर, एउटै स्ट्रेट लाइनमा पर्ने।
एउटै लाइनमा।
ओके, यहाँ हेर्नुहोस्, जम्मा दुईटा कुरा आउँछ, एउटा कोलिनियरको कुरा आउँछ, एउटा कोप्लानरको कुरा आउँछ, ठिक छ। यो कोलिनियरको बारेमा हेरौँ। मानौ कुनै स्ट्रेट लाइन दिएको छ, यो स्ट्रेट लाइनमा जति बेला मानौ एउटा पोइन्ट ए रहेको छ, अर्को पोइन्ट बी रहेको छ, अर्को पोइन्ट सी छ, अर्को पोइन्ट डी रहेको छ। अब यसभित्र त धेरै पोइन्टहरू हुन सक्छन्, यहाँ पनि पोइन्ट छ, पोइन्ट हो, किनभने स्ट्रेट लाइन को मिनिङ के भयो भने पोइन्टै पोइन्टले स्ट्रेट लाइन बनेको हुन्छ, धेरै पोइन्टहरू हुन्छ। तर एउटै स्ट्रेट लाइनभित्र जुन परेका पोइन्टहरू छ, यदि ती पोइन्टहरू एउटै स्ट्रेट लाइनभित्र पर्छ भने सो कन्डिसनलाई कोलिनियर भनिन्छ। के भनिन्छ? कोलिनियर भनिन्छ। अब कुनै पनि स्ट्रेट लाइनमा परेका पोइन्टहरू मानव कोलिनियरलाई इन्डिकेट गरिरहेको छ भने यसको मिनिङ यसले के के कुरा दिन सक्छ? यसको मिनिङ के भयो भने जस्तै मानव एउटा स्ट्रेट लाइन हो, यसरी मैले यसरी माने र यसरी गरेँ, ठिक छ। अब यसरी गर्दाखेरि के बुझ्नु पर्यो भने यसलाई एन्टी क्लक वाइजमा गयो भने के हुन्छ? स्लोप हुन्छ। स्लोप भनेको थिटा हो। त यसमा के भयो, थिटा कसरी लगाउन सकिन्छ? मानव एउटा पोइन्ट ए दिएको छ, अर्को पोइन्ट भनेको बी दिएको छ, अर्को पोइन्ट सी दिएको छ, अर्को पोइन्ट डी दिएको छ, ठिक छ। ती पोइन्टहरू एउटै पोइन्ट एउटै स्ट्रेट लाइनभित्र परिरहेको छ। अब परेको बेलामा के बुझ्नु पर्यो भने यो ट्यान थिटाको भ्यालु जुन एङ्गल हुन्छ, एङ्गल, यो एङ्गल निकाल्दाखेरि त्यो त स्लोपमा काउन्टिङ हुने गर्दछ। त ट्यान थिटाको भ्यालु के हुन्छ? y2 minus y1 by x2 minus x1 हुन्छ। त यहाँबाट के बुझ्न सकिन्छ भने जस्तै मानौ यहाँ O 0 0 लेखाएको छ, ओरिजिन दिएको छ, ओबाट एसम्मको जति ओबाट एसम्मको जति M1 को भ्यालु आउँछ भनेको एउटा स्लोपको भ्यालु आउँछ, त्यतिकै स्लोप भनेको एबाट बीसम्मको हुन्छ, बीबाट सीसम्मको हुन्छ, सीबाट डीसम्मको हुन्छ, ओबाट डीसम्मको हुन्छ, बीबाट डीसम्मको हुन्छ, एबाट डीसम्मको हुन्छ। केही निकाल्दाखेरि एङ्गल भनेको इक्वल नै आउँछ भन्ने कुरा बुझ्नु पर्यो। यो कोलिनियर भइसकेपछि बुझ्नुभयो। कोलिनियर हुँदाखेरि के हुन्छ भने त्यसको स्लोपहरू जहिले पनि इक्वल नै हुन्छ। कुनै दुईवटालाई लिने, सल्भ गर्ने, त्यति बेला स्लोप भनेको इक्वल नै आउँछ भने त्यो दिएको जुन पोइन्टहरू हुन्छ त्यो पोइन्टहरू भनेको कोलिनियर हुन् भनेर बुझ्नुपर्छ। ओके, बुझ्नुभयो यो?
Yes sir.
Okay, ल अब हेर्नुहोस्, अब कोलिनियरमा अर्को कुरा के आउँछ भने एबिसी मानौ तिनवटा मात्रै पोइन्ट दिएको छ। ल यसैमा मानौ तिनवटा पोइन्ट दिएको छ, कुनै स्ट्रेट लाइन हो, एउटा ए दिएको छ, अर्को पोइन्ट बी दिएको छ, अर्को पोइन्ट सी दिएको छ। त्यति बेला के बुझ्नु पर्यो भने यसको ट्रायङ्गल बनाउँदाखेरि एबिसी एउटै स्ट्रेट लाइनमा छ भने ट्रायङ्गल बन्छ? बन्दैन, किनभने स्ट्रेट लाइन मात्रै बन्छ, स्ट्रेट लाइनमै पर्छ।
बन्दैन।
त्यति बेला त्यसको एरिया भनेको कति हुन्छ? त्यसको एरिया भनेको ट्रायङ्गलको एरिया भनेको जेरो हुन्छ।
Zero.
कति हुन्छ? जेरो हुन्छ भनेर बुझ्नुपर्छ।
Zero.
हुन्छ है?
Yes sir.
ल हेर्नुहोस्, यतिसम्म तपाईँ बुझ्नुभयो तपाईँहरू सबैना?
Yes sir.
Yes sir.
ल कुन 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 कन्डिसन बुझ्नुभयो? नम्बर 1 कन्डिसन भनेको स्लोपहरू निकाल्दाखेरि जहिले पनि इक्वलै आउँछ। अर्को भनेको के? अर्को भनेको एरिया भनेको निकाल्दाखेरि के हुन्छ? एरियाको भ्यालु भनेको जेरो हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। ठिक छ? त्यसो भए अब यसैलाई सल्भ गर्नुहोस् तपाईँहरू। ल सल्भ गर्दाखेरि आन्सर के आउँछ? एउटा यो पोइन्टलाई मान्नुहोस् ए, अर्को पोइन्टलाई मान्नुहोस् बी, अर्को पोइन्टलाई मान्नुहोस् सी। ल स्लोप निकाल्नु, एदेखि बीसम्मको स्लोप निकाल्नुहोस्, बीदेखि सीसम्मको स्लोप निकाल्नुहोस्, दुवैलाई इक्वल गरिदिनुहोस्। चाहे एदेखि सीसम्मको स्लोप निकाल्नुहोस्, आन्सर जे आउँछ त्यतिकै आउँछ आन्सर। बुझ्नुभयो नि? हुन्छ कि सबै साथीहरूको -1 आयो?
-1। -1।
सबै साथीहरूको?
यस सर, मेरो आयो।
अरू साथीहरूको?
गर्दैछु सर।
ल यहाँ हेर्नुहोस् है, म डाइरेक्ट गरेँ। ल एउटालाई M1 माने, देयरफोर M1 भयो भने P -1 हुन्छ हुँदैन? Y2 minus y1, x1 y1, x2 y2, x1 y1, 4 4 AB, एबीको लागि M1 भनेको P minus कति हुन्छ? 1।
1
अर्को भनेको 1 माइनस माइनस प्लस के भयो? प्लस 6 हुन्छ।
1 plus 5.
Okay, therefore P minus 1 by कति आयो? 1 माइनस माइनस प्लस भनेको कति भयो?
6
6 भयो।
6।
ओके, सकियो। अब 4 तपाईँहरू के गर्नु भने अब एसीको लागि लिनुहोस्। के को लागि? एसीको लागि नम्बर नै आउँछ। एसीको लागि लिनुभयो भने के हुन्छ हेर्नुहोस्। एसीको लागि लिँदाखेरि y2 minus 2 minus 1 गर्दाखेरि -3 हुन्छ, हुन्छ होइन?
Yes sir.
-2 -1 by.
Yes sir.
अब हेर्नुहोस्, अब यसपछि के रहेको छ? -2 -1 भयो। अब यसपछि भनेको 4 माइनस कति हुन्छ? 5 हुन्छ, माइनस माइनस प्लस हुन्छ, त 4 प्लस कति भयो? 5 भयो।
9.
बुझ्नुभयो? 4 एसीको लागि सीबाट x2 minus x1, x1 minus minus plus भयो, त यसैलाई सल्भ गर्यो भने कति हुन्छ? -3 बाई 9 आयो। यसैलाई सल्भ गर्यो भने कति हुन्छ? 1 बाई 3 हुन्छ। 1 बाई 3 माइनस भयो। अब हेर्नुहोस्, यो दुईवटा के रहेको छ? कोलिनियर रहेको छ। कोलिनियर हुँदाखेरि स्लोप के हुन्छ? जहिले पनि इक्वल हुन्छ। त पी माइनस 6 बाई कति आयो? P minus 1 by 6 equal to अर्को भनेको कति आयो? 1 बाई 3 भयो, भएन? अब हेर्नुहोस्, यसैलाई सल्भ गर्नुहोस्।
Yes sir.
3 2 जा कति आयो?
6.
यो भनेको माइनस रहेको छ यहाँ। 3 2 जा 6 2 भयो। 2 लिएर मल्टिप्लाई गर्नुहोस् त P minus 1 is equal to -2 भयो। यसलाई अर्को साइड गर्नुहोस्, देयरफोर अर्को साइड गर्दाखेरि -1 भनेको प्लस 1 हुन्छ, प्लस 1 गर्दाखेरि कति आउँछ? -1 आउँछ। Therefore its answer is what? -1।
Yes sir.
ठिक छ, बुझ्नुभयो?
Yes sir.
सबैजना बुझ्नुभयो होइन?
Yes sir.
Yes sir.
Okay, ल तपाईँहरूको अर्को सर वेटिङ गर्दै हुन्छ, तपाईँहरू पढ्नुहोस्, हुन्छ होइन? ओके।
सर यो क्लास कब स्टार्ट भयो सर? बिचमा स्टप थियो।
अब बिचमा यहाँ लाइन गइसकेपछि स्टप थियो, त्यसपछि क्लास सुरु गरेँ। त्यसो केही कुरा भनेकै छैन, पढाएकै छैन, मात्रै प्र्याक्टिस गरेको हो। यतिसम्म मात्रै प्र्याक्टिस गरेको, पढाएको छैन, यो प्र्याक्टिस गरेको यति। ठिक छ?
हुन्छ सर, ठिक छ।
ओके, विशाल सर,
हजुर सर।
हाम्रो विशाल सर हुनुहुन्न अहिले?
हेलो आनन्द सर आउनुभएको छ कि?
म आइसकेको छु। म आइसकेको छु।
ओके, ल तपाईँहरू स्टप सेयर गरेँ, ल तपाईँहरू पढ्नुहोस्।